बिचमा एकैछिन तपाईँहरूसँगबाट फेरि छुट्टिनु पर्यो। सबैलाई सरी भन्न चाहन्छु, नेटको प्रब्लमको कारणले गर्दा यस्तो हुन गएको हो। यसमा अन्यथा केही पनि नलिनु होला। र मसँग धेरैजना मान्छेहरू जोडिसक्नु भएको थियो, कुरा गर्दै थियौँ, कुरा गर्ने चाहिँ छुटेको छ। सबैलाई मैले भने एकदम I am really sorry. विशेष गरेर चाहिँ अहिले एनटिसीको टावर एकदमै कम, एनटिसीको टावर एकदमै कम, अनि त्यो कारणले गर्दा चाहिँ मेरो यहाँ नेट गएको हो है। त्यसैले एकछिन छुट्टिनु परेको हो। म सबैलाई फेरि पनि आह्वान गर्न चाहन्छु, जतिजना जोडिनु भएको थियो जोडिनु होला। मेरो टाइम पुगेको पनि छैन, म झन्डै झन्डै 45 मिनट लाइभ जाने हो। मेरो आदरणीय दाई, सम्माननीय दाई, मसँग दयाराम दाई जोडिनु भएको छ। दयाराम दाई धेरै धेरै धन्यवाद, मसँग लाइभमा सधैँभरि आउनुहुन्छ, एकैछिन बाबुका एकैछिन भलाकुसारीहरू सुनिदिनुहुन्छ। म अगाडि 10-11 मिनट जति चाहिँ लाइभ गएर फेरि छुट्टिनु पऱ्यो दाई, किनकि भन्दा चाहिँ यहाँ नेटले काम गरेन है। सल्यानमा अलिकति नेटको प्रब्लम अलि फरक नै हुन्छ होइन। विशेष मैले एनसेलको डाटा लिन कोसिस गरेको थिएँ, एनसेलबाट पनि टावर राम्रो व्यवस्था भएन र अहिले फेरि म त्यही नमस्तेकै चलाइरहेको छु। फेरि एकैछिनमा जान पनि सक्छ, त्यति भरिसिलो चाहिँ छैन है त। मौसम अघि मलाई एकजनाले भन्नुभएको थियो कतिको गर्मी छ, मौसम कस्तो छ भनेर एकजनाले अघि मलाई सोध्नु भएको थियो नि है। गर्मीको कुरा गर्नुहुन्छ भन्नुहुन्छ भने अहिले त उथल पुथल भइसक्यो नि नेपालमा, नेपालमा मात्र होइन विश्वमै यो वातावरणीय अवस्था उथल पुथल भएको छ। यसलाई चाहिँ के भनौँ, एक प्रकारले चाहिँ तहस नहस भएको छ। तपाईँको जहाँ मलाई त लाग्छ यस्तो पनि भइसक्यो, नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कहाँ? पोखरा। नेपालको सबैभन्दा धेरै गर्मी हुने ठाउँ कहाँ? नेपालगञ्ज। त अहिले नेपालगञ्जमा पानी पर्ने ठाउँ भएको छ भने पोखरामा अहिले गर्मी हुने ठाउँ भएको छ। उथल पुथल भइसक्यो क्या पुरै। कोभिड-19ले त यस्तो बनाइदियो कि के भन्नु, साँच्चै रियली सर यस्तो भएको छ कि कुरै छोड्नुहोस्। जहाँ पानी पर्थेन नि रेगुलर पानी परिरहेको छ क्या, रेगुलर कहिल्यै पनि नेपालमा अहिले गर्मी भन्ने फिलै छैन क्या। यस्तो वैशाखको महिनामा गर्मीको कुनै महत्वै छैन त्यहाँ, ल त्यस्तो छ। त्यसपछि के हो, शिला रोकाए मेरो आदरणीय अन्टी जोडिनु भएको छ, अन्टी हजुरलाई। त्यस्तै मसँग नवराजले फेरि किन जानुभएको दाजु सल्यान भन्नुभएको। सल्यान किन जानुभएको? जानु पर्दैन सल्यान, सल्यान नगएर कहाँ जानु हौ नवराज? हौ ठिक छ। अह सम्राट एसी मेरो लाइभमा स्वागत छ हजुरलाई। दयाराम दाई तपाईँलाई स्वागत छ। केही छैन, म पनि भर्खरै आएको थिएँ। आहाहा हो, लौ ठिक छ, दुई भाइले भर्खरै भर्खरै कुराकानी गर्नुपर्छ है दाई। अनि नेपालको अपडेट दाई हिजोकै छ है, हिजोकै अपडेट हो, त्यस्तो खासै अहिले कुनै पनि अपडेट छैन। अनि मलाई हिजो वा अस्ति टङ्क बस्नेतले चाहिँ मलाई भन्नुभएको थियो एउटा नेता लिएर आउनु पर्यो, उहाँसँग चाहिँ मलाई अलिकति कुराकानी गराउनु पर्ने भयो र म उहाँसँग थियो, उहाँलाई के व्यवस्था गर्ने होला दयाराम दाई? उहाँलाई के व्यवस्था गर्ने होला? उहाँ चाहिँ पुरा नेतासँग ट्याकल गर्न खोजिराख्नु भएको छ। नेपालमा चाहिँ साँच्चै कम्युनिस्टको शासन छ कि छैन भन्दै हुनुहुन्थ्यो, उहाँलाई के व्यवस्था गरिदिने त्यो कुरा खोज्नुहोस् त। त्यहाँबाट त्यहाँ दुईजनाले ट्याक्क पारेर अहिले चाहिँ तपाईँको यो फेसबुकमा हाम्रो सिस्टम हटाएछ क्या दाइ। पहिला मैले इन्भाइट गर्न बित्तिकै फेसबुकमा जोइन हुने सिस्टम हुन्थ्यो, अहिले त्यो सिस्टमलाई हटाएछ होइन। अहिले चाहिँ त्यो हामी ठ्याक्कै इन्स्टाग्राममा पाउँछौँ, इन्स्टाग्राममा चाहिँ ट्याक्कै दुईजना चाहिँ मजाले कुराकानी गर्न सकिन्छ होइन। त्यसैले हाम्रो त्यो टङ्कजीलाई चाहिँ ट्याक्कै इन्स्टाग्राममा ल्याएर कुराकानी गराएर उहाँलाई चाहिँ तपाईँले मजाको टप्पा गीत सुनाउनु पऱ्यो, एउटा सिँगारो गीत हानिदिनु पऱ्यो, त्यति हान्नुभयो भने त पुरा ठाउँको ठाउँ बस्नुहुन्छ उहाँ है त। अनि मैले नेपालको अपडेट गराएँ, हालसम्म नेपालमा 57 जनालाई केस अहिलेसम्म कोभिड-19को सङ्क्रमण मध्ये 16 जना मान्छे निको भएर घर फर्किसक्नु भएको छ भने बाँकी 41 जना मान्छे अहिले पनि उपचाररत हुनुहुन्छ। यो कोभिड-19 लाग्न बित्तिकै मरिन्छ, यो कोभिड-19को कुनै उपाय नै छैन, औषधि नै छैन भनेर तहस नहस यसले चाहिँ आफूलाई मनोबलै गिराएर बस्नुपर्ने अवस्था छैन। कैयौँ मान्छेहरू यसबाट यो जङ लडेर जितेर पनि घर फर्किसकेका छन्। मैले तपाईँहरूलाई अहिले पनि अवगत गराएँ, नेपालमै मात्रै पनि 16 जना मान्छे अहिले पनि उपचार गराएर निको भएर घर फर्किसक्नु भएको छ। त्यसैले सबैभन्दा पहिलो कुरा लकडाउनको सही पालना गरौँ, घरबाट बाहिर ननिस्क्यौँ, कम गरौँ। र बाँकी मैले भनि नै सकेँ तपाईँहरूलाई, पक्कै पनि कोभिड-19को सङ्क्रमण लाग्ने बित्तिकै मरिन्छ भन्ने खालको मनस्थिति नबनाउनु होला, नबनाऊ कसैले पनि, किनकि कोभिड-19 त्यस्तो रोग हो जबसम्म अहिलेसम्म चाहिँ यसको कुनै एउटा भ्याक्सिन बनेको छैन भन्ने छ। यो बनाउने क्रममै छ, वैज्ञानिकहरू, साइन्टिस्टहरू, मतलब डक्टरहरू धेरै लागिराख्नु भएको छ। अब एक दुई दिनमा, केही दिनभित्रै, केही समयभित्र यो पनि पुरानो पहिलाको जस्तै सामान्य अवस्थामा यो आशा राखेर, यो कठोर राखेर चाहिँ हामी अहिले यति बेला लकडाउनको सही पालना गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जनचेतना आफूले पनि, आफूले अरूलाई कसैलाई पनि बचाउने खालको यो अभियानमा तपाईँ पनि समावेश हौँ र लागौँ भन्न चाहन्छु। र म प्रत्येक दिन तपाईँहरूलाई फेरि एकचोटि जानकारी गराउँछु, प्रत्येक दिन बेलुका 7:30 आउँछु, एकैछिन 45 मिनट तपाईँहरूसँग भलाकुसारी गर्छु। मैले जानेका, सुनेका, देखेका कुराहरू तपाईँहरूसँग पोख्छु। तपाईँहरूसँग भएका पनि त्यस्ता केही अपडेटहरू छन् भने कृपया मलाई कमेन्ट मार्फत लेख्नुहोला। र म हुलाकीको माध्यम भएर विश्वभरि छरेर रहनुभएका जो बालकृष्ण गिरीलाई चिन्नुहुन्छ र उसँग फेसबुकको लाइभमा जोडिनुहुन्छ हुनेछ भन्न चाहन्छु। त्यसै कारणले गर्दा तपाईँहरूसँग भएका ताजा अपडेट केही छन् भने कृपया मलाई दिनुहोला। आहा, बुवा पनि जोडिनु भएको छ घरदेखि। बुवा लाइभमा स्वागत छ हजुरलाई। आहा, बाबुराम कोरी हजुरलाई मेरो लाइभमा स्वागत छ। धनवीर बुढा, डाक्टर धनवीर बुढा, मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज दाई मसँग लाइभमा एकैछिन जोडिनुहुन्छ, धेरै खुसी लाग्छ। भएका भलाकुसारीहरू सुनिदिनुहुन्छ र भएका केही ताजा अपडेटहरू दिने गरेको छु दाई, सुन्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ। डाक्टर धनवीर बुढा धेरै धेरै धन्यवाद हजुरलाई। आहा, बिरबल विश्वकर्मा, बिरबलजी नमस्कार, हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहुन्छ एकैछिन मेरा भलाकुसारीहरू सुन्नुहुन्छ। मलेसियाको केही त्यस्तो होला बिरबलजी है। आहा, बाबुराम कोरी, आहा, किन यत्तिकै छ त दाई, किन अड्किन्छ त दाई? ए हे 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 हे, किन अड्किन्छ त भनेको मेरो नेट एकदम स्लो छ क्या, यहाँ नेट स्लो छ, अड्केरै आएको होला मलाई जहाँसम्म लागिरहेको छ है, लोडिङ भइरहेको होला तपाईँहरूलाई, यहाँ छिटो मैले बोल्ने ढिलो भइरहेको होला, त्यही पनि अड्केर झिरमिर झिरमिर देखाएको होला है, सायद त्यस्तै छ। मलाई लेख्नुहोस् त कमेन्टमा, कमेन्टमा लेख्नुहोस् त, क्लियर छैन हो यो, क्लियर छ कि छैन कृपया मलाई लेख्नुहोला। मलाई लाग्दैछ अलि लोडिङ छ मेरो नेट, म खलङ्गामा छु, सल्यान खलङ्गामा नेटको अलिकति समस्या चाहिँ छ है यहाँ, किनभने अब हामीसँग यहाँ भएको एभरेस्टको मलाई टिभी लिङ्क छ यहाँ। यो चाहिँ कस्तो हुनुहुन्छ भने मैले एनसेलको डाटा लिने कोसिस गरेको थिएँ, एनसेलको डाटा लिने कोसिस गर्दाखेरि पनि असफल, किनभने यहाँ एनसेलको पनि त्यति राम्रो टावर छैन, नमस्तेको टावर पनि एकदमै न्यून छ, एकदमै न्यून छ। खै किन किन यो बेलुकाको टाइममा अलिकति नेट स्लो नै हुन्छ यहाँको, त्यसैले अलिक क्लियर पनि आएको छैन होला मलाई जहाँसम्म लाग्दैछ। किन अड्केर के युवराज लामिछाने हजुर, हजुरलाई मेरो लाइभमा स्वागत छ हजुर, धेरै धेरै धन्यवाद। बाबुराम कोरी अहिले आयो है दाजु भन्नुभएको छ, thank you so much, thank you so much. आहा, हेमराज आचार्य मेरो भाइ, मेरो प्यारो मान्छे, मेरो जिग्री आइपुग्यो है त। ल, दुबईको अवस्था के छ कान्छा, खबर खाबर के छ? नेपाल आउन पाइँदैन क्या हो, यस्तै पारा हो भने त भेटघाट त एकादेशको कथा होला जस्तो छ त हौ। के छ दुबई अवस्था के हुँदैछ? नेपाल सरकारले त कुनै पनि श्रमिकहरूलाई अझै ल्याउने व्यवस्था गर्न चाहिँ गर्ने रे, तर कहिले गर्ने थाहा छैन। अझै पनि यो प्रक्रियामै छ, सरसल्लाहमै छौँ हामी, छलफलमै छौँ र कसरी विदेशमा गएका नेपाली कामदारहरूलाई नेपाल फर्काउने भनिराखेको छ। र यति बेला हतार नगर्नु होला र नआत्तिनु होला, जहाँ हुनुहुन्छ त्यहाँ राम्रोसँग बस्नु होला भन्छ सरकारका कुरा यिनै हुन् बाबु। अब त्यहाँको अवस्था के छ, त्यहाँको अवस्था के छ र अनलाइन फर्म भर्ने सिस्टम पनि देखाएको छ भन्ने छ। यो अनलाइनको फर्म भर्ने सिस्टम कस्तो रहेछ तिमीले बुझ्यौ होला यमराज, के छ बाबु त्यहाँको खबर मलाई बुझाउ बाबु। आहा, डिआर सिङ्गर गिरी मेरो साथी, मेरो जिग्री, मेरो हितैषी, मेरो मित्र मसँग जोडिसक्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एउटा मुक्तक पनि त आउने होला नि कि गजल आउने हो? छिटो आओस् है, छिटो आओस्, एकदम झरपट झरपट, यहाँ मलाई दिनलाई हतार भइसक्यो है त। ओ यस, ओहो, यमराजले के लेख्या मेरो भाइ? यमराजले पनि कडा दियो होला जस्तो लाग्दैछ। ओहो, हाहा, मन बस्दैन दाई, यस्तै हो, नआउनु न, हाहा, यस्तै हो नभन्नु। अब के गर्ने त भाइ, के गर्ने? नेपाल आउन खोजिरहेको होइन, नेपाल आउन धेरै तिमीहरू त त्यहाँ दुबईबाट त झन्डै झन्डै 10,000 भन्दा बढीको सङ्ख्यामा नेपाल आउने कामदारहरू छन्। कैयौँको भिजा फिनिस भइसकेको र कैयौँ चाहिँ अब पनि त धरापमा छ नि पुरै होइन त। यो त एक प्रकारले त अर्थतन्त्र त तहस नहसै भयो नि। झन्डै 1 वर्ष 2 वर्षसम्म यस्तो रोजगार धेरैजना मान्छेको रोजगार छुट्नेवाला छ र अर्थतन्त्रलाई नर्मल रूपमा फेरि पहिलाको जस्तो फर्काउन झन्डै 1-2 वर्ष लस भयो यो, जहाँसम्म यो कोभिड-19को सङ्क्रमणको कारणले गर्दा यो विश्व महामारीका रूपमा फैलिएको चाइनाको वुहान सहर हुँदै विश्वमा दुईटा पानी जहाजबाट युरोप तथा अमेरिकामा फैलिएको यो कोभिड-19को सङ्क्रमण झन्डै 31 लाखभन्दा बढीमा यो सङ्क्रमण देखा परिसकेको छ।
छ। हालसम्म झन्डै 2 लाखभन्दा बढी मान्छेहरू योबाट मृत्यु भइसकेको छ भने झन्डै झन्डै 11 लाखजना मान्छे योबाट चाहिँ निको भएर घर फर्किसक्नु भएको विश्वको रेकर्ड छ। अहिले विश्वभरिको यो रेकर्ड छ। मलाई नारायण बाबु, मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज व्यक्तित्व नारायण दाईले मलाई कमेन्ट गर्नुभएको छ। नारायण दाई, हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा लेख्नु भएको छ, म यहाँ चाहिँ पढ्दैछु। दाईले जस्तो लेख्नु भएको छ जस्ताको तस्तै म तपाईँहरूलाई सुनाउँछु। हामी सबै नेतापछि उसको पछि दुनियाँ दारी के हो दारीतिर लागेर टाइम खाइ के हो खर्चिने समय होइन जस्तो लाग्छ। हो एकदम दाइ, हामी सबै नेतापछि र उसको पछि दुनियाँदारीतिर लागेर टाइम खर्चिने समय होइन जस्तो लाग्छ। भाइ, जहाँबाट हुन्छ सक्दो आफूले राम्रो काम जस्तो लाग्छ मलाई। अहो लाग्छ मलाई। अनि एकैछिन है नारायण दाइ, यहाँ पढ्दैछु मैले, अलि राम्रो रहेछ। अख लाग्छ मलाई, लाग्छ। अहो यहाँ एकैछिन दाइ, मलाई अलि अप्ठ्यारो भयो। होइन जस्तो लाग्छ भाइ, जहाँबाट हुन्छ सक्दो आफूले राम्रो काम गर्नेतिर लाग्नुपर्छ, लाग्ने हो जस्तो मलाई लाग्छ। मेरो धेरै धेरै मनपर्ने भाइ बालकृष्णलाई धेरै खुट्टा तान्ने होइन हात तान्नेतिर लागौँ सबैजना, कि कसो हो भाइहरू भन्नुभएको छ। Thank you so much दाइ, धेरै धेरै धन्यवाद। म नमन गर्न चाहन्छु मेरो अग्रज व्यक्तित्व नारायण दाई मसँग टाढाबाट जोडिनुहुन्छ, भाइका भलाकुसारी सुन्नुहुन्छ र भाइलाई एकैछिन भए पनि सजग बनाउनुहुन्छ र धेरै मिठो माया मिठो सम्झना है दाइ। आहा भूपेन्द्र डिसी, मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज व्यक्तित्व, मभन्दा सिनियर दाई मसँग जोडिनु भएको छ। दाई हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ त अहिले रोल्पाबाट जोडिँदै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। आहा युद्धकालको एउटा 2052 साल युद्धकाल, आहा युद्धकालको उद्गम स्थल तथा नेपालका नेताहरूले भरि भराउ जिल्ला रोल्पाबाट मसँग जोडिनु भएको छ दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई। लकडाउनको अवस्था कस्तो छ त्यहाँको, बरु त्यो कुरा मलाई सक्नुहुन्छ भने कमेन्टमा लेख्नु होला दाइ। म झन्डै झन्डै 45 मिनट तपाईँहरूसँग लाइभमा आउँछु र अट्केर आएको होला, लाइभ पनि अलिक क्लियर छैन होला है। सल्यान खलङ्गाबाट आएको छु, अलिकति मलाई असहज पनि भइराखेको छ किनभने लाइभ अलिकति अट्केर मलाई जहाँसम्म लागिरहेको छ। भोलि यसलाई अलिक मेकअप गर्ने कोसिस गर्नेछु। म तपाईँहरूलाई चाहिँ युट्युब के अरे फेसबुकबाट आएको लाइभ अलिक झिरझिर भए पनि फेरि युट्युबमा आउने भिडियो चाहिँ योभन्दा अलिक क्वालिटीको बनाउने छु। दुइटै चिज म तपाईँहरूलाई एकमुष्ट पेस गर्नेछु भोलिदेखि चाहिँ। म आज अब अलिक भ्याइनँ, अलिक ढिला भयो मलाई टाइम। भोलिदेखि चाहिँ अलिक टाइममै प्रिपेरेसन लिन्छु र अनि मैले तपाईँहरूलाई चाहिँ दुईवटा चिज, दुइटै राम्रो चिज देखाउँछु तपाईँहरूलाई है त। आहा मैले तपाईँलाई यतिखेर गराउन चाहन्छु इन्डियाको अपडेट मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ। झन्डै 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 अहिले चाहिँ 33,610 जनासम्म इन्डियामा सङ्क्रमण देखा परिसकेको अवस्था छ भने झन्डै 1079 जना मान्छे चाहिँ इन्डियामा मृत्यु भइसकेको अवस्था छ। विश्व महामारीका रूपमा फैलिएको कोभिड-19ले कुनै पनि देशलाई अछुतो राखेको छैन। सबै देश यसमा चाहिँ मोसिसकेका छन्। यो चाइनाको वुहान सहर हुँदै दुईटा पानी जहाजबाट अमेरिका तथा युरोपका कन्ट्रीहरूमा फैलेको हालसम्म 31 लाखभन्दा बढी मान्छेमा यो सङ्क्रमण देखा परिसकेको छ भने झन्डै झन्डै 2 लाखभन्दा बढी मान्छेको मृत्युसम्म यसले गराइसकेको छ र झन्डै 11 लाखको रेसियोका मान्छेहरू योबाट, यो जङबाट, यो युद्धबाट लडेर यसलाई हराएर आफू जीवन जिउन सफल भइसकेका छन्। त्यसैले कोभिड-19 सङ्क्रमण लाग्न बित्तिकै मरिन्छ भन्ने खालको सोचाइ फिटिक्कै पनि कसैले नगरौँ र ठुलो मनोबल लिएर इच्छा शक्ति र मनोबललाई एकदम दरिलो बनाऊ, बरु आफ्नो स्वास्थ्यको ख्याल आफै राखौँ, सकिन्छ राम्रोसँग यति बेला आफूले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राखौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। देशले लगाएको लकडाउनलाई सही पालना गरौँ। यति बेला हामीले आफ्नो केयर गऱ्यौँ भने पक्कै पनि यो लडाइँबाट जित्न सक्छौँ। अहिलेसम्म विश्वभरि यसको कुनै मेडिसिन बनेको छैन, भ्याक्सिन बनेको छैन, यसको एउटा मात्रै विकल्प छ। डब्लुएचओले पनि यही कुरा भनेको छ, लकडाउनलाई अहिले खुकुलो नगरौँ, यो सङ्क्रमण सकिएको छैन। लकडाउन खुकुलो गर्न बित्तिकै फेरि पनि यो सङ्क्रमण बढ्न सक्छ। निको भएर घर फर्केका व्यक्तिहरू पनि ढुक्क भएर नबस्दा हुन्छ। कोभिड-19को सङ्क्रमण फर्किँदैन भन्ने आश्वासन तपाईँहरू नलिनु होला, यो फर्किन पनि सक्छ। त्यसै कारणले गर्दा केही समय अझै पनि पर्ख्यौँ, केही समय अझै पनि दुःख गरौँ, घरमा जे छ त्यसैलाई निगो मिठो बनाएर खाने कोसिस गरौँ, बाहिरको खानेकुराहरूलाई पनि कन्ट्रोल गरौँ, बाहिरको साथीहरूसँग भेटघाटको दूरीलाई कायम राखौँ र यति बेला आफूले पटक पटक साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क हुलहालमा नजाने, आफू पनि सचेत रहने र अरूलाई पनि सचेत गराउने, आफू पनि बच्ने र अरूलाई पनि बचाउने यो अभियानमा तपाईँ हामी सबै एकजुट भएर लागौँ। पक्कै पनि फेरि पनि पहिलाको जस्तो सामान्य अवस्थामा एक दिन आउनेछ। नेपाल मात्र होइन, विश्वका 210वटै देश नै त्यसरी फेरि आफ्नो सामान्य अवस्थामा आउनेछन् भन्ने आशा लिएर बसौँ। त्यस्तै म तपाईँहरूलाई अर्को कुरा पनि के गराउन चाहिँ।
मात्र यात्राको क्रममा रहँदा झन्डै बाँकेबाट सल्यानसम्मको यात्रा रहँदा चाहिँ कर्णाली प्रदेशमा चाहिँ लकडाउनको एकदम भरपुर कडाभन्दा कडा तरिकाले चाहिँ पालना गरिएको रहेछ। र विशेष गरेर चाहिँ कर्णाली प्रदेशको द्वार, कर्णाली प्रदेशको प्रवेशद्वार बबैको नदी, बबैको खोलाको वारीबाट चाहिँ कर्णाली प्रदेशको प्रवेशद्वार मानिन्छ। त्यहाँ चाहिँ एउटा कर्णाली प्रदेशले क्वारेन्टाइनको व्यवस्था गरिदिएको रहेछ र नेपालका विभिन्न ठाउँहरूबाट काम गरेर फर्किने मजदुरहरू लगायत कर्णाली प्रदेशका 10वटा जिल्ला हुम्ला, मुगु, जुम्ला, डोल्पा, कालीकोट, सल्यान, रुकुम अनि जाजरकोट र सुर्खेत गरेर जम्मा जम्मी 10वटा जिल्ला, मैले मुगु छुट्याएँ क्या हो, 10वटा जिल्ला, यी 10वटै जिल्लाबाट चाहिँ आएका धेरैभन्दा धेरै अलपत्र परेका व्यक्तिहरू मैले त्यहाँ भेटेर सबैसँग कुराकानी गर्ने एउटा मलाई अवसर पनि मिल्यो। झन्डै 2 घन्टा 2.5 घन्टा म उहाँहरूसँग बसेँ र उहाँहरूसँग मैले एउटा डकुमेन्ट्री पनि बनाएर लिएर आएको छु। सकभर सक्यो भने त्यो एउटा रिपोर्ट पनि तपाईँहरूलाई पेस गर्नेछु केही समयपछि। म एकैछिनपछि चाहिँ यो लकडाउन, यो के अरे यो लाइभ सकियो भने त्यसमा लाग्नेछु त्यो गृह कार्यमा। त्यो गृह कार्य सक्यो भने कृपया म तपाईँहरूलाई देखाउने छु त्यो। त्यहाँ धेरैजनालाई मैले भनेर धेरैजनाको एउटा मात्रै गुनासो छ, हाम्रो मेयरले सुन्नु भएन, हाम्रो उपमेयरले सुन्नु भएन, हाम्रो स्थानीय सरकारले सुनेन, हामी यहाँ अलपत्र परिसक्यौँ, काठमाडौँबाट हिँडेर यहाँसम्म पुगिसक्यौँ, हामीले 5 दिन भयो खाना खान पाएका छैनौँ, बिस्कुट र चाउचाउको भरमा यहाँसम्म आइपुग्यौँ, तर यहाँबाट उता सरकारले हामीलाई जान दिँदैन, हिँडेर जान्छौँ भन्दा जान दिँदैन, गाडीको व्यवस्था गरिदिए भन्दा गर्न सक्दैन। यस्तै अब धेरै समस्याहरू उहाँहरूले सुनाउनु भयो मलाई। त्यो गुनासो मैले सुनेर मैले पनि सक्दो सहयोग गर्ने एउटा के कोसिस एउटा मैले चाहिँ उहाँलाई यति बेला एउटा मात्रै कुरा अपिल गरेको छु, तपाईँहरूका स्थानीय तहमा फोन गर्नुहोस्। स्थानीय तहमा फोन गर्दा तपाईँहरू जस्तो सुर्खेतका के अरे दैलेखका मात्रै 47 जना मान्छे हुनुहुन्थ्यो त्यहाँ, दैलेखका मात्रै 47 जना मान्छे हुनुहुन्थ्यो। कर्णाली प्रदेशले त्यहाँ चाहिँ दाल चामल तरकारीको व्यवस्था गरिदिएको रहेछ र त्यहीँ मेस बनाएर त्यही क्वारेन्टाइनको अगाडि त्यो तपाईँको खोलाको साइडमा चाहिँ टक्क खानासाना बनाएर उहाँहरूले 12 बजे भोजन खाना खानुहुँदो रहेछ। खाना खानुभयो सबै, मलाई पनि खाउँ भन्नुहुन्थ्यो तर मैले खाना खाएन। त्यहाँनिर उहाँहरूसँग बसेँ, उहाँहरूसँग एकैछिन कुराकानी सुनेर उहाँहरू सबैजनालाई एउटा मात्रै आइडिया के सिकाएँ भने तपाईँहरूको स्थानीय तहमा कुराकानी गर्नुहोस् र कतिजना व्यक्ति हुनुहुन्छ नाम टिपाउनुहोस्, हामी यो व्यक्ति यो ठाउँमा आएर अड्केर बसेका छौँ, त्यहाँबाट सिफारिस गरिदिनु पर्यो र यो जिल्लामा यो सिडिओ कार्यालय अथवा यो प्रशासनमा सिफारिस गरिदिनु पर्यो र त्यो प्रशासनले त्यहाँको चाहिँ ट्याक्कै तपाईँलाई पासको व्यवस्था गरिदिन्छ र तपाईँहरू जो पनि चाहिँ बिचमा अलपत्र पर्नुभएको सबैजना आफ्नो ठाउँमा जान सक्नुहुन्छ भन्ने कुरा मैले उहाँहरूलाई सम्म धेरैजनालाई आफ्ना मेयर उपमेयर, आफ्ना गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष सबैजनालाई एकैछिन भए पनि त्यहाँ जोड्ने कोसिस गर्नुभयो। यो कुरा म तपाईँलाई अपडेट गराएँ र सकेसम्म म तपाईँलाई यो कुरा देखाउने पनि छु एकछिनपछि। आखा मसँग भूपेन्द्र डिसीले हेलो ब्रो के छ खबर भन्नुभएको छ। मेरो आदरणीय दाई एकदम निकै छु, बाँचेकै छु। प्रकाश दर्नाल मेरो भाइ के छ खबर खाबस। उमेश किङ फेरि मसँग जोडिनु भएको छ, उमेशजीलाई धेरै धेरै धन्यवाद फेरि पनि। बसन्त केशव, ओहो बसन्त केशव मेरो लाइभमा स्वागत छ तपाईँलाई। आखा एम राज आचार्य अनलाइन फार्मले नि केही होला जस्तो लाग्दैन दाई, यतैदेखि केही गर्दिन भने यहाँको फार्मले के गर्ने होला र? ओहो के गर्ने हो र? हो ठिक हो यार, ठिक हो, ठिक हो। यस्तो छ अब एम भाइ के छ भने विशेष गरेर चाहिँ खाडी मुलुक तथा विभिन्न देशमा काम गर्न जानुभएका नेपाली कामदार, नेपाली मजदुरहरूलाई नेपाल फर्काउनुपर्छ भनेर धेरैभन्दा धेरै देशहरूले अपिल गरिराख्नु भएको छ होइन। आफ्ना नागरिक हुन् नि, नागरिकले गर्दा जितियो, यिनी नागरिकले गर्दा तपाईँहरूलाई सरकार र सत्तामा पुर्याए, आज तिनी नागरिकलाई नल्याउने कुरा चाहिँ एकदमै नराम्रो कुरा हो। ल्याउन चाहिँ पर्छ, तर कसरी ल्याउने भन्ने कुराको गृह कार्य गर्नलाई एक वर्ष लाउने होइन नि त भाइ। एक वर्षसम्म गृह कार्य गर्नै लाग्यो भने त अनि मान्छे त मरिभ्याउने भयो त। त्यहीँ कैयौँ मान्छे खाना नपाएको छ, कैयौँ मान्छेको त्यहाँ काम छुटिसक्यो, कैयौँ मान्छेलाई कम काम नदिएर त्यही अहिलेसम्म बसाइराखेको छ। लकडाउन खुल्यो भने तपाईँ जानुहोस्, आफ्नो व्यवस्था गर्नुहोस्, तपाईँको देशमा कुरा राख्नुहोस् भनिराखेको छ होइन। यस्तो अवस्था छ नि त। तर एउटा गृह कार्य गरिराखेको छु, समन्वय हुँदैछ, सरसल्लाह हुँदैछ, हाम्रो मिटिङ बसिरहेछ भन्ने मिटिङ पनि एक वर्षसम्म छिनोफानो नगरेपछि अनि मान्छे मरिसकोस्, त्यसको पछि के काम भएर होइन। त्यसै कारणले गर्दा चाहिँ यो कुरा एकदम छिटै हुनुपर्छ, सकभर ल्याउनुपर्छ जसरी पनि। आफ्नो नेपाली हो नि यार, नेपालीलाई नेपालीमा, नेपालीलाई नेपाल ल्याउनु परेन, ल्याउनु पर्यो नि, ल्याउनु पर्यो। बरु तिनीहरूलाई को व्यवस्था गर्नु पर्यो, तिनीहरूलाई कसरी ल्याउने, कहाँ ल्याउने, कसरी राख्ने, एक दिनमा कतिजनासम्म सङ्ख्यामा चाहिँ ल्याउन सकिन्छ। अब जस्तो मानौँ हामीसँग ल्याउनलाई 60,000 जना मान्छे चाहिँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ होला मानिलिउँ, तिनीहरूलाई कसरी ल्याउने? एकजना एकचोटिमा 20,000 ल्याउने कि एकजना एकचोटिमा चाहिँ 100 जना ल्याउने कि एकचोटिमा 500 जना ल्याउने कि कसरी ल्याउने र कुन कुन जिल्लामा राख्ने, कहाँ कहाँ राख्ने, कसरी क्वारेन्टाइनको व्यवस्था गर्ने भन्ने चाहिँ बरु छिनोफानोमा गर्नु पर्यो। र जसरी पनि नेपाली कामदारहरू, जो नेपाली व्यक्ति हुनुहुन्छ, जो नेपाली हो, जो बाहिर छ र जो नेपाल आउन चाहन्छ, उहाँहरूलाई अहिले यति बेला जसरी पनि सेवा गर्नुपर्छ, जसरी पनि आफ्नो देशमा भित्र्याउनुपर्छ भन्ने भनाइ नै हो भाइ मेरो पनि। आहा, बाबु अन्सारी मेरो लाइभमा स्वागत छ। दण्डवीर गिरी मेरो ठुलो बुवा, मैले ढोक गरेँ है टाढैबाट, मिठो माया मिठो सम्झना मेरो लाइभमा आउनुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। जितु सर हजुरलाई मेरो लाइभमा स्वागत छ। ओहो समर्पण गोसाई, ओहो हजुर लाइभमा स्वागत छ हजुरलाई, मैले नमस्कार गरेँ। चौरदारी नगरपालिका वडा नम्बर 1बाट प्रत्येक दिन जस्तो मसँग जोडिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु म हजुरलाई। चौरदारी नगरपालिकाभित्र रहेको व्यवस्था के अरे विपद व्यवस्थापन कोषभित्र कोभिड-19 सहयोग समिति चौरदारी नगरपालिकामा जुन गठन भएको थियो, त्यो सहयोग समितिले आज पनि झन्डै झन्डै 1,07,500 जतिको रकम सङ्कलन गरेको रहेछ। टोटल्ली 10,50,000 रुपियाँ रकम चौरदारी नगरपालिकाको विपद व्यवस्थापन कोषमा चौरदारी कोभिड-19 सहयोग समितिले चाहिँ जम्मा गरिसकेको छ। एसपी राणा, एसपी के अरे समर्पण गोसाई सर, तपाईँहरूको नगरपालिकामा धेरैभन्दा धेरै हितकारी मनकारी राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्वहरूले यस्तो राम्रो काम गर्नुभएको रहेछ, धेरै धेरै धन्यवाद दिन चाहन्छु म। आखा आशिष घरती मेरो भाइ मेरो लाइभमा स्वागत छ। बुद्धि ओली मेरो दाइले भन्नुभएको छ नाइस भन्नुभएको छ, thank you so much बुद्धि दाई, thank you so much, धेरै धेरै धन्यवाद। मेरो लाइभमा आउनुहुन्छ, एकैछिन तपाईँ बस्दिनुहुन्छ, मेरो भलाकुसारी सुनिदिनुहुन्छ, मेरो गरिमा बढाइदिनुहुन्छ, एकदम निकै खुसी लाग्छ। म सल्यान खलङ्गाबाट लाइभ गइराखेको छु र मेरो लाइभमा अलिकति भए पनि केही न केही तपाईँहरूलाई चाहिँ केही सरसल्लाह, नेपालमा भएका ताजा अपडेट, मैले जानेका सुनेका केही कुराहरू तपाईँहरूसँग राख्ने अनि तपाईँहरूले पनि भएका केही ताजा अपडेटहरू मलाई राख्ने र विश्वभरि छरेर रहनुभएका नेपालीहरू जसले बालकृष्ण गिरीलाई चिन्छ र बालकृष्ण गिरीसँग प्रत्येक दिन लाइभमा जोडिन्छ, उहाँहरूलाई एकमुष्ट एकैचोटि सुन्ने अवसर होस् भन्ने हेतुले 30 मिनट आउँछु अनि 45 मिनट भलाकुसारी गरेर म जाने गरेको छु। आखा सन्तोष, हो सन्तोष के हो कौशल, सन्तोष कौशलजी हजुरलाई मेरो लाइभमा स्वागत छ। सन्तोष कौशल मैले चिनिनँ कि के हो कसो हो है, मलाई लेख्नु होला त। आशिष घरती नमस्कार सर, सन्चै हुनुहुन्छ? मेरो चेलो, मेरो शिष्य, मेरो बाबु ठिक छ बाबु, म बाँचेकै छु अहिलेसम्म। हेर न यहाँ यी दारी सारी पालेको छु, लकडाउन लागेको छ, लकडाउनले दारी लामो भइसक्यो, काट्ने अवसर छैन अहिले है। सल्यान खलङ्गाबाट लाइभ छु म, तिमीसँग कुरा गरिराखेकै छु। सम्मको अवस्था भन्ने हो भने नेपालमा ताजा अवस्थाको कुराकानी गर्ने हो भने नेपालमा 57 जनामा कोभिड-19 को सङ्क्रमण देखा परेको छ, जसमध्ये हाम्रो चाहिँ 16 जना मान्छे निको भएर घर फर्किसक्नु भएको छ भने बाँकी झन्डै 41 जना मान्छे अहिले पनि उपचाररत हुनुहुन्छ। विशेष गरी सबैभन्दा बढी चाहिँ भोजपुर जिल्लामा कोभिड-19 को सङ्क्रमण बढी देखा परेको छ। विशेष चाहिँ नेपालभन्दा भारतबाट आउनुभएका उत्तर प्रदेशका धेरैजना व्यक्तिहरू जो चाहिँ हाजीजी, मुल्लाजीहरू जो चाहिँ मुस्लिम धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरू जो गुरु हुनुहुन्छ उहाँहरू चाहिँ उहाँलाई हाजी भनिन्छ अथवा मुल्लाजी भनिन्छ, उहाँहरूबाट यो नेपालमा कोभिड-19 को सङ्क्रमण अलिक बढ्दो क्रममा छ। एकै दिनमा धेरैभन्दा धेरै मान्छेहरूको सङ्ख्यामा चाहिँ उहाँहरूलाई देखा परेको थियो, जो चाहिँ भारतबाट आउनुभएको, उत्तर प्रदेशबाट नेपालमा प्रवेश गर्नुभएको थियो। र धेरैजना मान्छेलाई कोभिड-19 को सङ्क्रमणबाट निको भएर पनि फर्किसक्नु भएको छ। मैले विश्वभरिको कुरा पनि गरेँ, झन्डै 31 लाखभन्दा बढी मान्छेमा यो कोभिड-19 को सङ्क्रमण देखा परेको छ भने झन्डै झन्डै 2 लाखभन्दा बढी मान्छेमा यो मान्छेहरू चाहिँ योबाट मृत्यु भइसकेको छ भने झन्डै 11 लाखको रेसियोमा मान्छे योबाट निको भएर घर फर्केका छन्। त्यसैले मनोबल ठुलो गरौँ, यो चाहिँ मनोबल गिराउने काम नगरौँ, आफै मनोबल सानो बनाएर झन् यो चाहिँ के भन्छ तपाईँको रोगले भन्दा भोकले शोकले खाने तपाईँलाई जानकारी गराउन चाहन्छु। शेरनाथ योगी, ओहो मेरो आदरणीय दाजु, मेरो आदरणीय दाजु, सम्माननीय दाजु, मेरो अग्रज व्यक्तित्व, चौरजा के अरे हाम्रो कुमाक गाउँपालिकाको एउटा अग्रज व्यक्तित्व, आदरणीय व्यक्तित्व, एउटा समाज निष्ठावान राष्ट्रभक्त कर्मचारी, म धेरै धेरै मेरो लाइफमा स्वागत गर्न चाहन्छु। आउनुभयो एकैछिन मेरो भलाकुसारी हजुरप्रति। लक्ष्मी विशी मेरो लाइभमा स्वागत छ हजुरलाई। आखा जनक कुमार, ओहो जनकजी हजुरलाई मेरो लाइभमा स्वागत छ है, धेरै धेरै धन्यवाद। कृष्ण कुमार, ओहो कृष्ण कुमार भने ओहो मेरो दाजु नमस्कार, के छ खबर नमस्कार, के छ खबर खबर, हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै भन्दा धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छु, मेरो लाइभमा जोडिनु भयो। आहा के छ नन्दकिशोर धोबी, मेरो लाइभमा स्वागत छ मेरे भैया। क्या है हालचाल? रोज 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 हमसे बातचीत हो रहे डॉक्टर भैया, तुम्हारे डॉक्टर भैया कभी नेपालगंज से, कभी सल्यान से, कभी कहीं से भी लाइव आ रहे, बता रहे नेपाल के ताज़ा अपडेट क्या है, कैसे है, ये सब चीज़ बता रहे। तब तुम लोग का अभी अवस्था वहाँ के अहिले अभी कैसा है, क्या है, बताना कुछ मेरे भाई। मेरे हिसाब से तुम्हारे कंपनी में लॉकडाउन है पूरा, आप अच्छा तरीका से बैठो, खाओ, टेंशन मत करो मेरे भाई। सबसे पहले तो ज़िंदगी बच जाएगा, उसके बाद में धन संपत्ति दौलत इधर उधर सब लटर पटर सब चीज़ जोड़ लेंगे, लेकिन उससे पहले तो ज़िंदगी बचना चाहिए ना। कोविड-19 ऐसा लटर पटर वाला रोग नहीं है ना भाई, जब लग जाएगा तो ख़त्म कर देगा सब। यही हिसाब से पहले बात, सबसे पहले क्या करना है तो आपका बचना है। जब आप बच जाएंगे तो उसके बाद में सब चीज़ बना लेंगे, ठीक है मेरे भाई। ओहो, उदयपुर जिल्लामा धेरै, भोजपुर होइन, ओ सरी, ओ ओके। मेरो बुवाले मलाई फेरि पनि यहाँनिर चाहिँ औँला उठाउनु भएको छ। यस्तै मान्छे चाहिन्छ, कतै कहिले काहीँ बोल्ने क्रममा मिस्टेक हुनसक्छ। धेरैभन्दा धेरै मान्छेहरूले मलाई यस्तो सल्लाह सुझावहरू दिनुहुन्छ, धेरै धन्यवाद दिन चाहन्छु। बुवाले मलाई फेरि सच्याउने मौका दिनुभएको छ। म सबैजनालाई भन्न चाहन्छु, उदयपुर ठिक छ, धेरै धन्यवाद। आहा, शिवराम आचार्यजी, हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नन्दकिशोर धोबी, नेपाल का हाल खबर क्या है मेरे भाई? हम बोल दिया ना मेरे बच्चे, हाल खबर सब बढ़िया। तुम्हारे डॉक्टर साहब बहुत बोल रहे हैं ना, फटाफट दे रहे हैं ना, रोज रोज तुम्हारा अपडेट करा रहे हैं ना मेरे भाई। अभी तुम्हारे गांव का कुछ समस्या नहीं है, बस यही सोच के बैठो। अभी जशपुर का, अभी हमरे नेपालगंज का कोई भी ऐसा समस्या नहीं है। कोविड-19 का संक्रमण अभी देखा पड़ा नहीं हुआ है। PCR प्रविधि से भेरी हॉस्पिटल में भी चेकअप हो रहे हैं, लेकिन अभी तक किसी में इस सिम्टम्स नहीं देखा पड़ा हुआ है। ठीक है मेरे भाई। हेमन्त चन्द, ओहो हेमन्त चन्द, ओहो, अनि के छ त? अनि अघि भर्खर अन्डा भात खुवाएर अनि फेरि लाइभमा नि भने, अघि भर्खरै सल्ली बजारबाट मैले चाहिँ अन्डा र के अरे सरी, संसार दाल भात के को थियो, सिमी र आलुको तरकारी अनि एउटा अन्डा फ्राई गरेर खुवाएर पठाएको। म चाहिँ सल्ली बजारबाट सल्यान खलङ्गा आउनको लागि झन्डै झन्डै 50 मिनटको यात्रामा म यहाँ पुगेँ। सल्ली बजारबाट सल्यान खलङ्गा 50 मिनट मात्रै लाग्यो मलाई है। यो कुरा तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। सल्ली बजार हाम्रो सबैजनालाई थाहा छ, हाम्रो सल्यानको सल्ली बजारबाट सल्यानको खलङ्गा आइपुग्न 50 मिनट मात्रै लाग्यो मलाई। यो कुरा बुझाउँछु। र यसमा चाहिँ विशेष गरेर हेमन्त चन्द सरले मलाई चाहिँ अघि भर्खरै अन्डा फ्राई गरेर खुवाएर पठाउनु भएको थियो है त। धेरै धेरै धन्यवाद। म 45 मिनट तपाईँहरूसँग लाइभ जोडिन्छु प्रत्येक दिन बेलुका साँझ 7:30 बजेदेखि झन्डै 45 मिनट भलाकुसारी गर्छु र नेपालमा भएका त्यस्ता ताजा अपडेटहरू, हाम्रो स्थानीय तह, गाउँपालिका, हाम्रा वरपर रहेका त्यस्ता नयाँ ताजा अपडेटहरू भएपछि म तपाईँहरूलाई दिन्छु र तपाईँहरूसँग भएका अपडेटहरू पनि मलाई दिनुहोला। र विश्वभरि छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई एकमुष्ट मैले चाहिँ यो एउटा फेसबुकको लाइभ मार्फत सुनाउन सकु। त्यसैको कारणले गर्दा र पुराना ती दिनहरू फर्किन्छन् कि फर्किँदैनन्, अब पुराना ती साथी सङ्गीहरूसँग भेटघाट हुन्छ कि हुँदैन, अब त्यो त भन्न सकिँदैन। तर पनि एउटा सामाजिक सञ्जालको सही सदुपयोग गर्दै तपाईँ हामी फेरि पनि जहाँ भए पनि एकचोटि जोडिन सक्छौँ र एकैछिन 45 मिनट एकट्ठा भएर सँगै बस्न सक्छौँ भन्ने हेतुले म लाइभ आउने गरेको छु र यही हिसाबले तपाईँहरूलाई लाइभ बोलाउने पनि गरेको छु है त। हेमन्त चन्दले आज मेरो मुक्तक पढिदिनु पर्यो। अनि चन्द पठाउनु न त, तपाईँको मुक्तक किन नपढ्ने? हेमन्त चन्द, अनि यस्तो वरिष्ठ मान्छेको पढ्दिनँ होला? दार्मा गाउँपालिकाको एउटा वरिष्ठ मान्छे पढ्दिनँ होला त बाबु साहब? कसा कुरा अद्दा हौ है बाबु साहब? पठाउ त, म पढ्दो भए। पठाऊ, पठाऊ, तिम्रो मुक्तक कसो छ, म पढ्दो भए पठाऊ। आहा, अक्रम अली, अक्रम अली, मेरे भाइ, हालचाल क्या है अक्रम? अभी भी क्या सिक्योरिटी गार्ड का मार रहे क्या ऐसे सल्युट? हाँ, क्या है, कैसे कमरे में है कि क्या है अक्रम? क्या है हालचाल बाबु? कोभिड-19 का संक्रमण क्या है मलेसिया में अभी, बढ़ रहे कि घट रहे? दयाराम दाइ, के छ ताजा अवस्था मलेसियामा? के छ अहिले, घट्ने अवस्थामा छ कि बढ्ने अवस्थामा छ दाइ? मलाई के छ ताजा अवस्था दिनु होला है। मलेसियामा अपडेट चाहिँ के छ दयाराम दाइ, बढिरहेछ कि घटिरहेछ? सकिन्छ भने मलाई अपडेट गराइदिनु होला। आहा, रोशन विक हजुर, हजुरलाई मैले नमस्कार गरेँ, मेरो लाइभमा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, मसँग मेरो लाइभमा एकैछिन जोडिनु भएको छ। एकदम धेरैभन्दा धेरै खुसी छु। तपाईँहरू सबैजनाले माया गर्नुहुन्छ, एकैछिन आउनुहुन्छ, मेरो भलाकुसारी सुन्नुहुन्छ। सल्यानमा के छ? सल्यानमा कोभिड-19 को सङ्क्रमणको अहिलेको ताजा अवस्था खासै केही पनि छैन। अहिलेको अवस्था एकदम निकै छ, राम्रो छ। सल्यानमा त्यस्तो कुनै केही समस्या देखिएको छैन। एकजनालाई चाहिँ दुबईबाट आएको 22 जनाको एउटा केटालाई, यहाँ शारदा नगरपालिकाको केटालाई चाहिँ कोभिड-19 को सङ्क्रमण RDT प्रविधि अथवा त्यसलाई चाहिँ ऱ्यापिड किटबाट चाहिँ टेस्ट गर्दा अथवा यो ब्लड निकालेर टेस्ट गर्ने हो, त्यो प्रविधिबाट गर्दा चाहिँ पोजिटिभ देखिएको थियो। फेरि त्यो केसको हामीले चाहिँ स्याम्पल कलेक्सन गरेर स्वाब प्रविधिबाट चाहिँ हामीले सुर्खेतमा पठाउँदा त्यसलाई नेगेटिभ देखियो। त्यसैले सल्यानको ताजा अवस्था केही पनि छैन है। अनि त्यो सँगै चाहिँ कुमाक गाउँपालिकाको अपडेट गराउनु पर्दा तपाईँहरूलाई म भन्न चाहन्छु, कुमाक गाउँपालिकामा स्वाब प्रविधिबाट तीनजनालाई चेकअप गरिएको थियो। बाहिर देश भारत अथवा अरू कुनै बाह्य देशबाट नेपालीहरूलाई जो पनि तपाईँहरूलाई शङ्का लागेको छ, तपाईँहरू सबैजनालाई कोभिड-19 को चेकअप गर्न मन छ भने आउनुहोस् भनेर चाहिँ गाउँपालिकाले आह्वान गरेको थियो र हाम्रो स्वास्थ्य सेवा कार्यालय सल्यानको टोली गएर त्यहाँ चेकअप गरेको, स्वयं प्रविधिबाट गर्दा पनि नेगेटिभ आयो र त्यसपछि 103 जना मान्छेलाई गरेको थियो फेरि चेकअप। 103 जना मान्छेलाई पुरा चेकअप गर्ने क्रममा चाहिँ एकजनालाई पनि सल्यानको कुमा गाउँपालिकामा देखा परेको छैन। हाल यो कुरा तपाईँहरूलाई अपडेट गराएँ। आखा, त्यसपछि अक्रम अलीले नेपालगञ्जका हालचाल कैसे है मेरे भाइ भन्नुभएको छ। अक्रम भैया, नेपालगंज का हालचाल एकदम बढ़िया है, अच्छा है। अरे मेरे भाई, का बताई दी यार आपसे यार, रुपैडिया नाका तो पूरा बंद है, तरकारी अरकारी इधर उधर लटर पटर कुछ लेने के लिए कुछ मिलते नहीं है। बस भाई, जो घर में है वही खाओ, बसो आराम से। अच्छा मजा आ रहा है मेरे भाई, लकडाउन को इतना मजा आया मेरे भाई, वाह, सब अच्छा है, बढ़िया है। हाँ, ड्यूटी में है अक्रम, ड्यूटी में है। मरे भैया, मारो यार, ड्यूटी मारो, ड्यूटी मारो। जिंदगी तो तुम लोग का है ना, हम लोग का क्या जिंदगी यार। अब लोग अब भी ऐसे टाइम में भी आप मार रहे सलूट। देखो, जिंदगी तो तुम लोग का है ना बाबा, कुछ लेके आए हो यार खप्पर में, तो हमारे पास क्या है? कुछ नहीं, बस यही मुख है, फटफट फटफट बोल रहे। और अहिले घटेको क्रममा, अहिले घट्दो क्रममा छ। मलेसियामा धेरै जसो कम्पनी पनि खुल्ने भइसकेका छन् आजदेखि। ओहो, धेरै राम्रो, धेरै राम्रो दाइ। तर मलेसियामा त के छ, 2 हप्ता फेरि थपेको भन्ने कुरा थिएन र दाइ? सङ्क्रमणको कारणले गर्दा लकडाउनलाई लम्ब्याएको छ भन्ने सुनिन्थ्यो नि त दयाराम दाइ। के छ त्यहाँ, त्यो कुरालाई पनि फेरि व्यवस्था गरियो अथवा त्यो खालको निर्णयलाई पनि फेरि उल्ट्याएर फेरि कम्पनीहरू खोल्ने व्यवस्था गरियो? कृपया मलाई त्यो कमेन्ट गर्नुहोला। भाउजूको पनि समस्या समाधान भएछ दाइ, खुसी लाग्यो। मैले कान्छासँग कुरा गरेको थिएँ। धेरै धेरै धन्यवाद छ। सबै साथीहरूले गर्नुभएको रहेछ, सबैजना आउनुभयो। मैले यता जुन म सोधेको थिएँ त्यसमा चाहिँ राख्न मिल्दैन भन्दै थियो, अनि फेरि अर्कोमा चाहिँ राख्न मिलेछ। एकदम खुसी लाग्यो दाइ, धेरै धेरै धन्यवाद छ। कस्तो होला हेर्दै जाउँ। अहिलेलाई केही समयलाई भए पनि त्यतिमा भए पनि राहत भएको रहेछ। खुसी लाग्यो। अक्रमले केही लेख्न खोज्दै थियो हो। अनि चन्द सर, खै तपाईँको मुक्तक कहाँ गयो त यार, मुक्तक कहाँ गयो? ल, म यतिन्जेल चाहिँ सबै कुरा, यतिन्जेल म तपाईँहरू सबैजनालाई एकचोटि फेरि ताजा अपडेट गराउन चाहन्छु। तपाईँहरू सबैजना जतिजना मसँग फेसबुक लाइभमा जोडिनु भएको छ, सबैजनालाई म सल्यानको 77 साल जेठको आज, के अरे वैशाखको आज 18 गते, अप्रिल 30 तारिक 2020 मा यो इङ्ग्लिस डेट हो भने नेपाली डेट, यो डेटमा म तपाईँहरूलाई आजको ताजा अवस्था गराउन चाहन्छु भने नेपालको अपडेट तपाईँहरूलाई सुनाइसकेँ। आहा, विनोद गिरी, ओहो विनोद गिरी, मसँग मेरो दाइ जोडिनु भएको छ। मैले ढोक गरेँ है, हजुरलाई नमन गरेँ है। मसँग लाइभमा आउनु चाहिँ एकैछिन खुसी, एकैछिन मेरा भलाकुसारीहरू सुनिदिन्छ, एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यतिसँगै विश्वभरि महामारीका रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण झन्डै झन्डै 31 लाख, झन्डै झन्डै हालसम्म चाहिँ सङ्क्रमणको सङ्ख्या 32 लाखभन्दा 2 मान्छे चाहिँ योबाट मृत्यु भइसकेको छ। झन्डै झन्डै तपाईँको 11 लाखको रेसियोमा, 11 लाखको सेरोफेरोमा चाहिँ योबाट चाहिँ मान्छेहरू निको भएर घर फर्किसक्नु भएको छ भने अमेरिकामा मात्र 61,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। विश्वमा सबैभन्दा बढी कोभिड-19ले सङ्क्रमण गरेको देश अमेरिका हो। अमेरिकामा 61,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। इटलीमा 27,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। फ्रान्समा 24,000 भन्दा बढी र स्पेनमा 24,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको अहिलेको ताजा अवस्था छ भने इन्डियामा 33,610 जना मान्छेमा सङ्क्रमण देखा परेको छ। इन्डियामा 33,610 जना मान्छेको सङ्क्रमण देखा परेको छ भने इन्डियामा झन्डै 1079 जना मान्छेको मृत्यु भइसकेको छ। तर नेपाल मात्रै एउटा त्यस्तो देश हो, सगरमाथाको देश, गौतम बुद्धको देश, सीता जन्मिएको देश, जहाँ अहिलेसम्म कोभिड-19को सङ्क्रमणको कारणले गर्दा मृत्यु भएको सङ्ख्या भनेर आएको छैन। यो कुरा तपाईँहरूलाई वर्ल्डोमिटरको रिपोर्ट अनुसार तपाईँहरूलाई जानकारी गराउँदै, बाँकी फेरि मसँग, ओहो, शान्त राणा छेत्री जोडिनु भएको छ। शान्तजी, हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हेमन्त चन्द सरले मलाई, के छ, लीला योगी, लीला योगी, ओहो हजुर, लाइभमा स्वागत छ हजुरलाई दिदी, मैले ढोक गरेँ है। अनि आउँदैन यहाँ तपाईँको मुक्तक पढ्नलाई म यस्तो पुरा 8:30 भइसक्यो है। म मुक्तक पढ्नलाई एकदम जोसेको थिएँ। ल, मेरो एकदम फाइनल सर्ट, म तपाईँहरूसँगबाट छुट्टिन्छु। सधैँ सधैँ बेलुका 7 बजेर 30 मिनटमा आउँछु, झन्डै 45 मिनट तपाईँहरूसँग भलाकुसारी गर्छु। अब मेरो खाना खाने टाइम पनि भयो। मलाई चाहिँ हाम्रो सञ्जय सरले खाना पकाइसक्नु भएको छ, खाना पकाउनु भएको छ, अब खाना खाइन्छ। अनि खाइसकेपछि मैले आज बनाएको एउटा रिपोर्ट छ, कर्णाली प्रदेशमा कोभिड-19को सङ्क्रमणलाई कसरी हेरिएको छ, कोभिड-19 को सङ्क्रमणलाई कर्णाली प्रदेशले क्वारेन्टाइनको व्यवस्था गरेको छ, तर त्यो क्वारेन्टाइनको अवस्था कस्तो छ र कैयौँ त्यस्ता पीडितहरूको आवाज बुलन्द गर्ने तरिकाले एउटा रिपोर्ट तयार गरेको छु। सकभर त्यो रिपोर्टलाई राख्ने कोसिस गर्छु, तर दुई चार ठाउँबाट त्यो प्रेसर आएको छ मलाई। त्यो प्रेसरले त्यो न्युजलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने खालको प्रेसर छ। कृपया अब त्यो कस्तो हुन्छ म एकैछिनपछि चाहिँ सक्दो कोसिस गर्नेछु, सकभर त्यो रिपोर्टलाई राख्ने कोसिस गर्नेछु। एउटा राम्रो खालको रिपोर्ट बनाएको छु, त्यो आवाज सबैले सुन्नु। धेरै मान्छे पीडित हुनुहुन्छ। 5 दिन भयो मैले खाना पाएको छैन सर, म हिँड्दा हिँड्दा थाकेर काठमाडौँबाट हिँडेर यहाँ आइपुगेँ, हिँडेर अब म उठ्नै सक्दिनँ, त्यस्तो अवस्थासम्म छ, त्यस्तो दयनीय अवस्था छ। अब म कसरी घरसम्म पुगु, कुनै गाडीको व्यवस्था छैन अनि कुनै पासको व्यवस्था छैन, प्रशासनले मलाई यहाँ यसरी हामीलाई रोक्छ भन्दै हुनुहुन्थ्यो। दैलेखका मात्रै झन्डै झन्डै 47 जना मान्छेहरू हुनुहुन्थ्यो। त्यस्तै कर्णाली प्रदेशभित्र रहेका 10वटा जिल्ला हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र पश्चिम रुकुम, यी यावत सबै जिल्लाका मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो। कोही पनि मान्छे, कोही पनि जिल्लाका मान्छेहरू अशुद्ध त्यहाँ हुनुहुन्न है, यो कुरा चाहिँ ढुक्क हो। तर विशेष गरेर मान्छे चाहिँ आज मात्रै हुम्लाका 3टा गाडी गएका रहेछन्। हुम्लाका मान्छे चाहिँ उद्धार गरिएको रहेछ। त्यो बाहेक अरू सबै मान्छेहरू त्यहाँ चाहिँ अलपत्रै हुनुहुन्थ्यो र उहाँहरूमाथि एउटा आक्रोश के थियो भने जसरी हुन्छ हामीलाई हाम्रो घरसम्म पुर्याइदेऊ, हामीलाई त्यहीँ क्वारेन्टाइन बनाएर राख, त्यहीँ चेकअप गर, नभए सेल्फ क्वारेन्टाइन बनाएर हाम्रो कोठामा थन्काइ लगेर, तर प्लिज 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 हामीलाई घरसम्म त पुर्याऊ, यसरी बाटोमा अलपत्र किन पार्छौ, के खाउँ के लाउँ, कतिन्जेल यहाँ बसौँ, कसरी यो बाटोमा हामी यहाँसम्म बस्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले गर्दै हुनुहुन्थ्यो। त्यो सुन्दा आफूलाई पनि अलिकति दया लागेर आयो र मैले त्यही उहाँ सबैलाई भनेको छु, स्थानीय तहमा तपाईँहरूको प्रमुख उपप्रमुखहरूसँग कोअर्डिनेसन गर्नुहोस् र उहाँहरूलाई हामी यति सङ्ख्यामा तपाईँको स्थानीय तहका मान्छे छौँ, हाम्रो हाम्रो यो नाम हो, हाम्रो प्रशासन कार्यालय सुर्खेतको जिल्ला प्रशासन कार्यालयमा तपाईँले त्यहाँबाट चाहिँ सिफारिसका लागि, पासका लागि सिफारिस गरिदिनु होला। सिफारिस गर्नुभयो भने त्यो गाडी नम्बर र ड्राइभरको लाइसेन्स नम्बर पनि त्यहाँ खुलाइदिनु होला। अनि त्यो गाडी र त्यो लाइसेन्सको नम्बर भएको गुरुले त्यो गाडीलाई त्यहाँसम्म पुर्याउने व्यवस्था गर्छ। आज मात्रै म युवा नेता हाम्रो रमेश मल्ल कुराकानी भएको थियो, दाइसँग सोधेँ मैले, दाइ तपाईँहरूले उद्धार कार्यक्रम गरिराख्नु भएको छ, सल्यान जिल्लाका कैयौँ मजदुरहरू देशका विभिन्न ठाउँमा गएर काम गर्दै हुनुहुन्थ्यो, उहाँहरूसँग तपाईँहरूले कसरी कोअर्डिनेसन गरेर कसरी उद्धार गरिराख्नु भएको छ, प्रत्येक दिन गाडी पठाउनुहुन्छ तपाईँहरू सल्यानमा, सल्यानका विभिन्न जिल्लाहरूमा। आजै मात्र मलाई रमेश दाइले अपडेट गराउनु लमजुङबाट 12:30 बजे भर्खरै आज सल्यान जिल्लाका विभिन्न ठाउँका, सल्यान जिल्लाका विभिन्न स्थानीय तहका विभिन्न काम गर्न, विभिन्न काममा उहाँ फँसेका अलपत्र परेका लमजुङबाट लमजुङको स्थानीय तहसँग कोअर्डिनेसन गर्दै, लमजुङको जिल्ला प्रशासनसँग कोअर्डिनेसन गर्दै र हाम्रा स्थानीय तहसँग कोअर्डिनेसन गर्दै हामीले त्यहाँबाट आज उद्धार गरेर 12:30 बजे दाइसँग कुराकानी भएको थियो। त्यसैले त्यही मेथड मैले उहाँहरूलाई पनि सिकाएको छु। भन्दै मेरो 45 मिनट यहाँबाट सकिएको छ, जान्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। लकडाउन त छ तर पहिलोभन्दा फुकुलो भएको छ भनेको छ भन्नुभएको छ। Thank you so much. Sanjay सरको फेसबुकमाथि आउँदैछ है, अब बुढा फेसबुकमा आउँदैछ भनेर हुन्छ? हेमन्त सर ढिला भइसक्यो, म तपाईँको स्ट्याटसलाई, तपाईँको फेरि यो मुक्तकलाई भोलि वाचन गर्नेछु, किनभने म प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनट लाइभ आउँछु। म सल्यान खलङ्गामा छु, खलङ्गाबाट तपाईँहरूसँग लाइभमा आएको थिएँ। आहा, मसँग भूपेन्द्र डिसीले पनि जोडिनु भएको छ। लकडाउनको पालना त राम्रो छ, अहिलेसम्म कुनै पोजिटिभ देखिएको छैन, बट आज बम विस्फोट हुँदा 4 जना बालबालिकाको निधन भयो रे। Sad news, oh my god, oh my god. अन्तिममा एउटा स्याड न्युज पठाउनु भएको छ दाइले मलाई, धेरै धेरै धन्यवाद दाइ यो सूचनाको लागि। एउटा युद्धको उद्गम स्थल तथा नेपालमा रहेका राजनीतिज्ञ दल, नेपालमा रहेका विभिन्न प्रकारका नेता, विशेष गरी नेपालको राजनीतिक, नेपालको केन्द्रीय राजनीतिक शक्तिमाथि हाबी भएका विभिन्न नेताहरूको क्षेत्र रोल्पाबाट दाइले मलाई एउटा न्युज पठाउनु भएको छ। लकडाउनको पालना सही भएको छ, तर आज एउटा बम विस्फोट हुँदा 4 जना बालकहरूको मृत्यु भएको छ भन्ने कुरा दाइले मलाई अपडेट गराउनु भयो। त्यस्तै दुर्गा बिसी मेरो लाइभमा स्वागत छ, मेरो आदरणीय सम्माननीय मेरो अग्रज व्यक्तित्व अङ्कल हजुरलाई लाइभमा स्वागत छ। लकली बिटी राणा मेरो लाइभमा स्वागत छ। हिरा लाल आचार्य, ओहो मेरो ठुलो पछि ठुलुबा मैले पाइ परे खुट्टैमा ढोक गरेँ, हजुरलाई नमन गर्न चाहन्छु। हजुर धेरै पछि मसँग लाइभमा जोडिनु भयो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर एकैछिन भए पनि मेरो बाबुका भलाकुसारीहरू सुन्दिन आइदिनु भयो, खुसी लाग्यो मलाई, धेरै धन्यवाद दिन चाहन्छु। हेमन्त सरले लाइभ ल भोलि ल हुन्छ हुन्छ हस् हुन्छ, thank you so much. Radha जडिज राधा जडेज पनि लाइभमा जोडिनु भएको थियो। Thank you so much, धेरै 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 धन्यवाद। जतिजना मान्छे मसँग लाइभमा जोडिनु भयो, आउनुभयो। दुईचोटि लाइभ कट्यो मेरो। आज म सल्यान खलङ्गामा छु र यतिखेर चाहिँ यहाँबाट अलिकति नेटको प्रब्लमको कारणले गर्दा कटेको थियो। 45 मिनटभन्दा बढी नजाने मान्छे म तपाईँहरूको कारणले गर्दा अलि लामो पनि बसेँ। सबैलाई धन्यवाद दिँदै आजको लाइभबाट म छुट्टिन चाहन्छु। छौँ त्यहाँ राम्रोसँग बसौँ, स्वास्थ्यको ख्याल गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै सल्यान खलङ्गाबाट आएको यो लाइभ तपाईँहरूबाट छुट्टिन्छु र भोलि बेलुका 7 बजेर फेरि 30 मिनट भेट्ने बाचा गर्दै अहिले छुट्टिन्छु। हस्त, नमस्ते, bye bye, thank you so much.